आमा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  ल अरे त कपालै कपाल रहेछ। सुमन आउँदैछ यो राम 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 राम, यति धेरै काटेको रहेछ होइन। बाफ्रे बाफ्रे बाफ्रे, कपाल अझै निकालिदिनु त। यो पनि छ नि होइन, यसमा पनि केसै केस रहेछ होइन। मास दर्शक पनि अब म यहाँ चाहिँ लाटा जेठाले चाहिँ आफ्नै बुहारीलाई चाहिँ काटेको थियो। खुकुरी पनि छ भन्दै हुन्छ, खुकुरी छ त्यहाँनिर एकताल निकाल्नु त भाइहरू, खुकुरी हेरौँ त, कपाल पनि रहेछ होइन। अमृताको कपाल होला होइन, यो कपालै कपाल रहेछ यहाँ नजिक। खुकुरी छ, ल्याउनु त राम, ल्याउनु त, ल्याउनु
डर लाग्छ।
होइन, लठीले निकाल्नु न ल। गोपाल, ए गोपाल यहाँ त, यहाँ गोपाल कि भूपाल, यहाँ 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 खुकुरी यहीँ रहेछ।
यहाँ रहेछ नि त।
खुकुरी त सानो छैन त, आमामामामामामा मान्छे काट्ने खुकुरी त राम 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 राम। यहाँ आउँदा यहाँ लु खुकुरी एकदम ठुलो रहेछ, तिमीले नै उठाउ। यो मान्छे काटेछ अनि काटेर यता खुकुरी फ्याल्दैछ है। लगभग यहाँदेखि चाहिँ यता आऊ त भाइ, आऊ त, निकाल यहाँ यहाँ।
यस्तो होइन, यो काट्दै काट्दै आएर यहाँ भेटेको त्यो हो।
यो हो, यो निकाल त खुकुरी,
पहिला काट्यो भाग काट्दाखेरि यहाँ भेटेन।
खुकुरी खुकुरी आमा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  ल अरे त कपालै कपाल रहेछ। सुमन आउँदैछ क्यामेरामा खुकुरी, बाफ्रे बाफ्रे बाफ्रे। म चाहिँ अरे यो केस पनि देखाइदिएन भाइ, अलि माथि जाउँ। केस पनि छ होइन, अमृताको केस यहाँनिर, अमृताको केस यो राम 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 राम, यति धेरै काटेको रहेछ होइन। बाफ्रे बाफ्रे बाफ्रे, कपाल अझै निकालिदिनु त। यो पनि छ नि होइन, यसमा पनि केसै केस रहेछ होइन। मासुको चोक्टा पनि थियो भन्थ्यो नि होइन, त्यो चाहिँ
मासुको चोक्टा थियो सर, यहाँ माथि यसमा थियो, त्यसैले फ्याँक्यो भन्ने
त्यही लाटा जेठाले फ्याँक्यो।
शङ्का हो।
प्रहरी सर ल जाउँ त, कता घटना भएको? यो यही घरमा हो, लाटा जेठाले चाहिँ बुहारीलाई काटेको। त्यसको नाम चाहिँ के हो त्यो लाटा जेठाको चाहिँ? सन्तोष खाती। उसको के अरे, उसको चाहिँ बुहारीको नाम चाहिँ अमृता होइन, अमृता मगर। भनेपछि कहाँनिर घटना भयो भाइ? हिजो चाहिँ कहाँनिर काटेको रहेछ उसले लाटाले?
यहीँबाट खुन्थ्यो,
यही घरबाट खुनै खुन
यहीँ घरबाट खुन्थ्यो। अहिले बाढीले गयो, त्यहाँदेखि गएको थियो मान्छे यहाँबाट तल पुग्यो बडाहरूको घरमा।
लगभग भित्रै काट्यो कि मान्छेले बाहिर काट्यो होला? एकताल हेरौँ न, भित्र पनि चाबी त खुल्ला खुल्ला रहेछ है। आउनु त जो सबैजना आउनु न, हेरौँ न एकताल ल, खोल्नु त एकताल हेरौँ। ए हे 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 सुमन अलिक छिटो आउँ ल। ए भात खाएछ होइन यहाँनिर, एउटा थाल रहेछ होइन, अर्को के छ यहाँनिर? यता त ओछ्यान रहेछ एउटा मात्रै होइन, ओछ्यान रहेछ, ओछ्यानमा त केही पनि छैन, रगत पनि रहेछ नि त त्यहाँ है सुमन। त्यो रगतलाई चाहिँ नदेखाउँ ल, म क्यामेराम्यानलाई अलिक बाहिरै बाहिर लगेँ। दर्शक पनि यति बेला चाहिँ हामी तपाईँलाई इलामको माई नगरपालिका वार्ड नम्बर 3 यो चाहिँ अमृताको घरमा लगेर गएका छौँ। अमृताको श्रीमान जेलमा छन् भने दुईटा छोरा पालेर बसिरहेकी अमृतालाई आफ्नै जेठाजुले चाहिँ सन्तोष खाती, जो लाटा जेठा भनेर चिनिन्थ्यो, उसको बोली पनि आउँदैन थियो, उसले यो घरभित्र काटेर फ्याँकिदिन्छन् र अमृता घिस्रिँदै घिस्रिँदै गएर तल पुगेर चाहिँ उनले गुहार माग्छिन् र सबैले सहयोग गर्छन् र अहिले अमृता हस्पिटलमा छन्। हामी एकैछिन यहाँ स्थानीयसँग कुराकानी गर्छौँ र कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ। यहाँ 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 तिमी आउने त दाजु, यता आउनु त ल। तिमी चाहिँ अमृताको को हो?
जेठाजु।
जेठाजु हुनुहुन्छ। कसरी कस्तो कस्तो घटना देख्नुभयो हिजो? दाइलाई म यता ल्याएँ। के भएको थियो हिजो? त्यो मान्छे काट्दाखेरि चाहिँ कसरी काटिएको थियो, कसरी काटियो होला?
कसरी काट्यो भन्नाले अब यो दाहिने पाटा चाहिँ पुरै त्यो भनौँ न देब्रे पाटादेखि लिएर दाहिने पाटा चाहिँ पुरै निकै गहिरो नै थियो घाउ भनौँ।
मान्छे यता तल त्यो पेट पनि काटिएको छ,
पेट काटेको छैन, यता काटे चाहिँ मासुको लुम्साहरू सबै झरेको छ।
त्यो मासुको लुम्साहरू झरेको छ नि, त्यो चाहिँ के भएको? मासुको चोक्टाहरू पनि यहाँ थियो भन्ने खालको कुरा छ है।
मासुको चोक्टा कपाल त्यहाँ थियो। अन्तिममा हामी दोस्रो टोली सरहरूसँग आउँदा चाहिँ पहिलो टोली सरहरू आउँछ त्यो मासुको चोक्टा थियो होइन। तेस्रो टोलीमा आउँदाखेरि यहाँ दाब पनि थियो, सरहरूले यहाँ दाब भेट्नुभयो होइन।
खुकुरीको दाब।
हजुर, अहिले दाब चाहिँ उहाँ तलबाट गएर दाईहरूले ल्याइदिनु भएको अरे भन्नुहुन्छ।
अनि त्यो लाना बिर्सियो होला होइन प्रहरी सरहरूले?
लानु बिर्सेँ, यहाँ थियो, त्यसले फेरि लगेको थियो होला, मान्छे आएकै थियो त्यो मान्छे।
ए ए ए ए ए त्यो मान्छे काट्ने मान्छे पनि पछाडि आयो साँझ?
पछाडि दाब लिएर आएको थियौँ, दाब लिएर फेरि उँदै गएछ त्यो मान्छे।
त्यो मान्छे लगभग यो लाटा जेठा भन्ने त्यो चाहिँ जेठाजु चाहिँ यति बेला कहाँ छ होला?
त्यहाँ छोडेर लास
लुकेर बसेको होला होइन?
त्यो लुकेर बसेको छ।
खोज्नुभयो तपाईँहरूले?
अब जाउँ भन्दा सबैजना जाउँ होइन, अब खोजौँ, यता खोल्सा खोल्सी हुँदै कता कता भेटिन्छ, बाइचानक भेटिहाल्यो भने।
यो गाउँघरमा अरूको घरतिर लुकेर बसेको तपाईँहरूले पत्ता लगाउनु भएको छैन?
अरूको घरतिर छैन, हामी रातभरि नै खट्यौँ होइन, रातभरि नै खट्दाखेरि अब यहाँ केही देखिएन।
केही देख्नु भएन होइन? हामी दाइसँग जोडिन्छौँ। दाइ नमस्ते, तपाईँको नाम भन्नु न दर्शकहरूलाई।
नमस्ते, म ध्रुव तामाङ।
यहाँनिर त जेठाजुले चाहिँ आफ्नै बुहारीलाई काटेछन् होइन, अमृता मगरलाई। तपाईँले कति बेला थाहा पाउनुभयो यो कुरा?
हामीले त लगभग 10 बजे थियो त्यतिखेर।
साँझको 10 बजे थियो। रमित हेर्न आउनुभयो?
यिनीहरूले अब आयौँ हामीले देख्दा चाहिँ यो हाम्रो पूर्णबहादुर खातीको घर छेउमा लडिराखेको देखेको होइन। तर हामीले चाहिँ अब अवस्था त एकदम नाजुकै थियो, नाजुक छ अवस्था चाहिँ हेर्दाखेरि चाहिँ होइन।
भनेपछि अवस्था कस्तो थियो? अवस्था कस्तो थियो अमृताको?
अब त्यो घाउ हेर्दा चाहिँ अब हेर्न नसकिने थियो, अब कतिले त हेर्न पनि सकेन, मैले नै हेर्न सकिनँ।
गाउँको अवस्था। दर्शक अब यता बुवा हुनुहुन्छ, बुवासँग म कुरा गर्छु र कार्यक्रमको अन्त्य गर्न चाहन्छु। म क्यामेराम्यानलाई यता देखाउन चाहन्छु। बुवालाई उठाएँ। बुवा नमस्कार।
नमस्कार।
यहाँनिर चाहिँ घटना घटायो, जेठाजुले बुहारी काटिदियो है, काटेर फ्याँकिदियो घरभित्र।
हजुर,
अनि घिस्रिँदै घिस्रिँदै अमृता तल पुगिन्, अमृता मगर। बुवाले कतिलाई थाहा पाउनुभयो?
लगभग भनेको 12 बजे राति म मस्त निन्द्रामा रहेछु। मेरो नाति सुसन भन्ने आयो, लाटाले बुहारी काटेर बौला र खुकुरी बोकेर हिँडेको छ अरे, ढोका लाएर सुत्नु भन्यो। अनि म खुल्लै ढोका राख्थेँ, अनि ढोका लगाएर अनि सुतेँ। अनि त्यो अहिले बिहान फेसबुकमा हेर्दा मात्रै अनि चोटहरू चाहिँ मोबाइलबाट हेर्दा मात्रै थाहा पाइयो। यहाँ चाहिँ अलिक टाढो परेकोले गर्दाखेरि
खुकुरी पनि छ? ल ल ल, खुकुरी अहिले हामी अहिले त्यहाँ हेरौँ न ल।
बेलुकाको घटनामा चाहिँ आउनु सकिएन।
एकताल खुकुरी पनि भन्दै हुन्छ भाइहरूले, यता म नजिकै ल्याएँ ल। दर्शक पनि अब म यहाँ चाहिँ लाटा जेठाले चाहिँ आफ्नै बुहारीलाई चाहिँ काटेको थियो, खुकुरी पनि छ भन्दै हुन्छ। खुकुरी छ त्यहाँनिर नि, एकताल निकाल्नु त भाइहरू, खुकुरी हेरौँ त, कपाल पनि रहेछ होइन, अमृताको कपाल होला होइन, यो कपालै कपाल रहेछ यहाँ नजिकै। खुकुरी छ, ल्याउनु ल्याउनु त, राम ल्याउनु त, ल्याउनु होइन, लट्ठीले निकाल्नु न ल। गोपाल, ए गोपाल यहाँ त, यहाँ गोपाल कि भूपाल, यहाँ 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 खुकुरी यहीँ रहेछ।
यहाँ रहेछ नि त,
खुकुरी त सानो छैन त, आमामामामामामा मान्छे काट्ने खुकुरी त, राम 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 राम। यहाँ आउँदा यहाँ लु, खुकुरी एकदम ठुलो रहेछ, तिमीले नै उठाउ यो। मान्छे काटेछ अनि काटेर यता खुकुरी फ्याल्दैछ है। लगभग यहाँदेखि चाहिँ यता आऊ त भाइ, आऊ त, निकाल यहाँ यहाँ।
यस्तो होइन, यो काट्दै काट्दै आएर यहाँ भेटेको थियो।
यो हो, यो निकाल त खुकुरी,
पहिला काट्यो भाग यहाँ जिप्यो।
भेटेन भेटेन।
खुकुरी खुकुरी, आमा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  ल हेर त, कपालै कपाल रहेछ। सुमन आउँदैछ क्यामेरामा खुकुरी, बाफ्रे बाफ्रे बाफ्रे। म अब चाहिँ अरे यो केस पनि देखाइदिएन भाइ, अलि माथि जाउँ। केस पनि छ होइन, अमृताको केस यहाँनिर, अमृताको केस यो, राम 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 राम, यति धेरै काटेको रहेछ होइन, बाफ्रे बाफ्रे बाफ्रे। कपाल अझै निकालिदिनु त। यो पनि छ नि होइन, यसमा पनि केसै केस रहेछ होइन। मासुको चोक्टा पनि थियो भन्थ्यो नि होइन, त्यो चाहिँ
मासुको चोक्टा थियो सर, यहाँ माथि उयसमा थियो, त्यसैले फ्याँक्यो भन्न
फ्याँक्यो भन्ने शङ्का भयो।
त्यही लाटा जेठाले फ्याँक्यो।
फ्याँक्यो भन्ने शङ्का हो।
प्रहरी सरहरूलाई जानकारी गराउनु होला खुकुरी ल्याउनको लागि होइन। अनि म तपाईँहरूलाई अलिकति नजिकै ल्याएँ, सुमन भाइलाई पनि नजिकै ल्याएँ, खुकुरी यता ल्याउँ अनि यो कुरा गरौँ अनि कार्यक्रम सकौँ ल। बुवा आउनु त, यता आउनु, काका आउनु, बाङ्गा आउनु, बाङ्गा आउनु न। उज्यालो छ भाइ, तपाईँ यता जानु ल, हामी बोल्छौँ अनि सकौँ कार्यक्रम। भाइ पनि यहीँ बस्छ ल। दर्शक पनि हामीले आजभन्दा 2-3 महिना अगाडि अमृता मगरको सोसियल वर्किङको भिडियो तपाईँहरूमा आज हामीले प्रस्तुत गरेका थियौँ। त्यही अमृताको श्रीमान जेल परेका थिए भने आफ्नै श्रीमती अमृता घरमा दुईटा छोरासँग रुँदै कराउँदै छोरालाई पालेर बसिरहेकी थिइन् भने हिजो राति मात्रै करिब 9-10 बजे, 9 बजे होला है बुवा, 9 बजे साँझ अमृतालाई आफ्नै जेठाजु लाटा जेठा भनेर चिनिने सन्तोष खातीले यो खुकुरीले, यही खुकुरीले चाहिँ काटेर चाहिँ उसलाई चाहिँ के गरेको थियो, न मार्नु न बाँच्नुको बनाएको अवस्था छ।
दोधारमा बनायो।
र यता म बुवासँग कुराकानी गर्छु र कार्यक्रमको अन्त्य गर्न चाहन्छु। बुवा नमस्ते। यहाँ अमृतालाई काटेछ, अमृतालाई काटेछ होइन?
नमस्ते। अमृतालाई काटेछ, अब हामीलाई पनि थाहा भएन। अब सुन्दाखेरि चाहिँ त्यस्तै 9 अथवा मैले 10 बजीतिर होला हौ सुने।
खुकुरी पनि भेटियो यहाँनिर होइन?
भेटियो।
खुकुरी भेटियो, खुकुरीको दाब भेटियो होइन, सबै सबै भेटियो होइन। यो कस्तो खालको घटना जस्तो लाग्छ त हाम्रो बुवालाई लगभग?
यो चाहिँ भनेको अब घटना त अब कहिले पनि नजानेको घटना चाहिँ घट्यो, यो अचम्म चाहिँ भयो।
यसरी जेठाजुले बुहारी काट्छ जस्तो लागेको थियो?
खै कहिले पनि मैले त सोचेको थिइनँ, पहिलो घटना।
यो गाउँमा पहिलो घटना घट्यो। हामीले पहिला भिडियोहरू बनाएर उसलाई धेरै सहयोग गरेको थियौँ, चामल पैसा ल्याइदिएको थियौँ होइन, लत्ता कपडाहरू पनि ल्याइदिएको थियौँ। अहिले घर बन्दै रहेछ अमृताको होइन, घर बनिरहेको अमृताको अहिले न घरमा बस्न पायो अमृता, न त उनी के गरी अमृता मगर घरमै बस्न पाई, अब न त सुखले बस्न पाई होइन।
हजुर हजुर।
के छ अवस्था, बाँच्न सक्ने अवस्था के कस्तो छ अरे
खै अब मैले सुने अनुसार, मैले चाहिँ देखिनँ, सुने अनुसार चाहिँ गाह्रै छ भन्ने खालको अमृता।
अमृताको? यता भाइलाई हामी कुराकानीमा जोड्छौँ। भाइ के छ अमृताको अवस्था कस्तो थियो हिजो बेलुका तपाईँहरूले देख्दा?
मैले देख्दा चाहिँ अब ऊ बाँच्ला, साह्रै साह्रै बाँच्ला जस्तो पनि छैन। अब त्यो उसलाई उपचार पुग्यो भने अब बाँच्ला जस्तो छ। अहिले आइसियुमा छ अरे। अहिलेसम्म उसको सिलाइ यता त्यता भएको छैन, ब्लड पनि दिएको छैन। ब्लड दिनु लगभग बाँच्छ पनि होला होइन। अहिलेसम्म ब्लड उपलब्ध भएकै छैन।
अहिले उसको लागि मान्छे खुन त्यति धेरै गयो शरीरबाट।
हजुर, उसको लागि। हजुर, त्यति धेरै गयो। अब घाउ भनेको अब निकै ठुलो नै काटेको थियो।
हिजो बेलुका यहाँ पाहुनाहरू पनि आएका थिए, कोही आएका थिए दिदीबहिनी?
पाहुना उसको दिदी आएको थियो।
मान्छे यो लाटा जेठाको सन्तोष खातीको चाहिँ आफ्नै दिदी जेठी आउनुभएको थियो।
दिदी आएको थियो। अनि त्यहाँदेखि उता गयो, दिदी गएर मलाई भन्यो, म जयरकोमा थिएँ। जयरकोमा हुँदाखेरि अब उहाँ दिदी आतेसमा पुगेँ, के भयो के भयो, काइला उसले भन्यो, भाइले काइलाको बुढीलाई काटो भन्यो। मेरो पालो अनि सबैलाई यहाँ गुहार गुहार भन्दै आएँ। सबैलाई आएर मैले बडाहरूलाई सबैलाई उठाएर अनि फेरि धुरबर्कोमै गएर अनि सबै मैले गाउँमा पनि मान्छे बटुलेँ। मैले तल पुलिसहरूलाई फोन गरेर मैले बोलाएँ, पुलिस सरहरूलाई फोन गरेर बोलाउँदा प्रहरी सरहरू आउनुभयो, बोलाएर लिएर आएँ।
प्रहरी सरहरू आउनुभयो।
लिएर आउँदाखेरि सरहरूले सबै देख्नुभयो,
सबै यहाँको विचित्र देख्नुभयो।
विचित्र सबै देख्नुभयो।
अनि के के लानुभयो यहाँबाट सरहरूले? खुकुरीहरू पनि लानुभयो कि? खुकुरी त यहीँ रहेछ होइन?
खुकुरी भेट एउटा खुकुरी लानुभयो सरहरूले, अनि बाइक लानु भएको छ उसको।
खुकुरी त यहीँ भेटियो। ए
बाइक बाइकजना उसले आएर लान्छ भनेर हामीले नै पठाएको छौँ होइन। भोलि पर्सि गएर अब उसलाई खर्चको आतुक कम्ती भयो भने हामीले बेच्नु त्यो बाइक सकेर पनि हामीले खर्च।
ए बाइक बेचेर, बाइक चाहिँ कस्तो एकी कि दुकी कस्तो खालको बाइक हो उसले चलाएको चाहिँ?
एकी नै बाइक होला, एकी बाइक।
एकी बाइकै हो। हामी यहाँ बुवासँग ए यता बुवासँग हामी कुराकानी गर्छौँ।
अब कागजपत्र कता छ हामीलाई थाहा भएन।
बुवा, अब यो यसरी चाहिँ अमृतालाई आफ्नै जेठाजुले काटेर फ्याँकिदियो होइन बुवा?
हजुर हजुर, मैले अहिलेसम्म सुनेको थिइनँ होइन, तर कसरी घटना भयो भन्ने कुरा पनि अब हामीलाई यकिन थाहा हुँदैन।
यस्तो घटना सुन्नुभएको थियो?
अब त्यो अब सेना अथवा प्रहरीहरूले सुरक्षाकर्मीहरूले नै अनुसन्धान गर्दा त्यो पत्तो लाग्ला होइन।
भाइ अलि यता हो।
अब हामी त अब लगभग 12 बजे राति खबर पायौँ। अब आउनु पनि डर मर्दम भयो, त्यो पनि अब लगभग लगभग भनेको 12 बजे राति भएको थियो होला। मेरो नाति आएर लाटाले बुहारी काटेर बौला र खुकुरी भिरेर बोकेर हिँडेको छ अरे, अब ढोका लाएर सुत्नु भनेर ढोका लाएर सुत्यो। अनि अहिले यहाँ आएर हेर्दाखेरि चाहिँ अब घटना घटेको पनि हो। फेसबुकमा हेर्दा पनि अब गम्भीर अवस्था छ। अब त्यो भाग्यकै कुरा हो। अब गरिब भइसकेपछि उपचार गर्ने पनि कहाँबाट गर्ने, अब औषधि खर्च लाग्छ, हरेक कुरा लाग्छ। अब त्यो कसले हेर्ने, कसले खर्च बोक्ने होइन, खर्च पुग्दा बाँच्छ लगभग मेरो अनुभवमा। तर गम्भीरै अवस्था, गम्भीरै हो,
अवस्था गम्भीर छ अमृता मगरको, जस बुहारीको अवस्था गम्भीर छ।
गम्भीरै छ।
घर बनाउँदै हुँदो रहेछ है तपाईँले यहाँ अमृताको लागि।
यहाँ घर पनि अब सुरु गरेको त्यो सहरी विकासले दिएको कि केले दिएको अरे बजेट होइन, नगरपालिकाले।
नगरपालिकाले, नगरपालिका।
अनि त्यो हामीले अब काम लगभग 25 गतेसम्ममा सक्दिनँ भन्ने कुरा आएर एकदम धावा धावा, तर अब ठाउँ पनि त्यस्तै भएकोले गर्दा अब मेटलहरू पनि आउनु नसकेको कारणले गर्दाखेरि अब भर्खर सुरुवात मात्रै हुँदैछ। अब यो सक्नै पर्ने भन्दैछ, अब कसरी सक्ने त्यो पनि अब सोच्नै पर्ने हुन्छ।
ल ठिक छ बुवा है। त्यो दाब पनि भाइ यता दाब दिनु नि, त्यो दाब पनि भेट्यो, खुकुरी पनि यहीँ रहेछ हेर न यो है। अचम्म, यो के मिल्छ ठ्याक्कै यहाँ हाल्नु त हाल्दा ल यसकै रहेछ, यही खुकुरीले काटेर छ है।
मिल्छ होला।
हेर्नुहोस् त, यो भर्खर अर्जापेको खुकुरी रहेछ, बुहारी काट्यो होइन। यसलाई।